तपाईँले भृकुटी मण्डपमा यो मण्डप चाहिँ सजाइसक्नुभयो, भोलि चाहिँ नि बिहे छ, तर बेहुला बेहुलीको चाहिँ टुङ्गो भइसकेको छैन हैन?
विशेष महाधिवेशन गगन थापालाई सभापति बनाउँछ, त्यही नै दुई मत छैन, यही हो।
गगन थापालाई सभापति बनाउँछ, त्यसमा दुई मत छैन।
पार्टी फुट्यो भने त्यसको सम्पूर्ण दोषी पार्टीको सभापति नै हो, यसमा अरू कोही महाधिवेशन प्रतिनिधि होइन। दोषीको भागीदार उहाँ हुनुपर्छ भन्ने कुरामा कुनै विकल्प छैन।
शेरबहादुर देउवाको पथमा आज गगन थापा हुनुहुन्छ। युवा नेतृत्व आउनुपर्छ भन्ने कुराले आज विषम परिस्थितिलाई सबैलाई जोड्न पर्ने कारणले आज नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापालाई हामीले नेतृत्वमा पुर्याउने एउटा मकसद सोचेका छौँ।
टिकट आफ्नो मान्छेलाई दिने, काङ्ग्रेसले जितोस् नजितोस् उहाँलाई सरकारै छैन, आफ्नो मान्छेलाई टिकट दिइराख्ने, जितोस् नजितोस् भोलि स्थापित हुन्छ। टिकट दिएपछि त टिकट लिएको मान्छे स्थापित हुने कुरा हो, उहाँको अरू केही चाहना छैन।
तपाईँले भृकुटी मण्डपमा यो मण्डप चाहिँ सजाइसक्नुभयो, भोलि चाहिँ नि बिहे छ, तर बेहुला बेहुलीको चाहिँ टुङ्गो भइसकेको छैन हैन?
होइन, यो बिहे होइन, यो विशेष अधिवेशन हो। त्यसैले यहाँ बेहुला बेहुली भन्ने कुरा हुँदैन। यसका आफ्नै पद्धति प्रक्रियाहरू छन्। त्यो पद्धति प्रक्रिया अनुसार यो अगाडि बढ्ने गरी तयारी भइरहेको छ। अब यसमा त्यस्तो खासको समस्या छैन। यो
त्यही त विशेष महाधिवेशनको यो मण्डपमा चाहिँ सभापति नआउने त्यही नै हुने भयो हैन?
होइन, यो प्रक्रियागत ढङ्गबाट अगाडि बढेको छ। अब आउने नआउने कुरा चाहिँ तय हुनै बाँकी छ। प्रक्रियागत ढङ्गले अगाडि बढेको छ।
स्वीकृति दिनु भएको छैन नि त, भोलि नै युवा भेलाका लागि भनेर गाइसक्नु भएको छ।
भने स्वीकृति अस्वीकृति कुरै होइन नि, यो विधानको प्रक्रियाबाट भएको कुरा हो होइन। यो पार्टीको नेतृत्व सबै वैधानिक प्रक्रियाबाट निर्देशित हुन्छ। त्यसैले वैधानिक प्रक्रियाबाट निर्देशित हुने गरी यो अगाडि बढेको छ।
अब जस्तो तपाईँले जुन 54% महाधिवेशन प्रतिनिधिहरूको जुन हस्ताक्षर बुझाउनु भयो नि, बुझाइसके पछाडि पार्टीमा त्यो चाहिँ एक खालको द्वन्द्व नै निम्तियो, जसले गर्दाखेरि एकछिन
ठिक होइन, लामो भन्दा कुरा के हो भने यो प्रक्रियागत ढङ्गबाट अधिवेशन हुने गरी अगाडि बढेको छ।
जुन भएन
अब हामीले यसलाई चाहिँ व्यवस्थित ढङ्गले पार्टी हितको पक्षमा, पार्टी एकताको पक्षमा यसलाई चाहिँ अगाडि बढाउन कोसिस गरिरहेछौँ।
पार्टी फुटाउन लाग्नुभयो भन्ने आरोप पनि छ क्या तपाईँलाई फेरि।
कहिले यो कसरी फुट्छ? यो बहुमतले नेतृत्व चयन गर्यो मानिलिउँ, त्यो पार्टी कसरी फुट्छ? त्यसैले यो पार्टी फुटाउने होइन, पार्टीलाई एकताबद्ध गराउने होइन, पार्टीलाई एकीकृत ढङ्गले अगाडि लिएर जाने होइन, प्रक्रियागत ढङ्गबाट यो अगाडि बढेको छ।
हस् हस्, धन्यवाद। नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
जय नेपाल।
अब
म सिन्धुलीबाट हो। अहिले हाम्रो यो तमाम 77 जिल्लाबाट हाम्रो युवाको नेतृत्व चाहिँ एकदम माग भएको छ र युवा नेतृत्वमा चाहिँ अहिले हाम्रो 77 जिल्लाबाट चाहिँ युवाहरूले प्रत्यक्ष अहिले हाम्रो अब गगन थापाको नेतृत्व भए हामीलाई स्वीकार्य हुनेछ भनेर भन्ने उसमा चाहिँ सबै साथीहरूको चाहिँ भनाइ यही नै छ र बहुमतले पारित पनि हुन्छ र यो विशेष महाधिवेशन सफल पनि हुन्छ भन्ने।
भनेको अबको सभापति, नेपाली कङ्ग्रेसको सभापति विशेष महाधिवेशनले गगन थापालाई सभापति बनाउँछ, त्यसमा दुई मत छैन।
अब विशेष महाधिवेशन गगन थापालाई सभापति बनाउँछ, त्यही नै दुई मत छैन, यही हो। हाम्रो 77 जिल्लाबाट यही प्रस्ताव आएको छ।
तर फेरि अब विशेष महाधिवेशनमा चाहिँ रोक लाउने जस्तो कुरा पनि छन् नि त, संस्थापन पक्षहरू मानिरहेका छैनन्, सभापति स्वयं सभापति शेरबहादुर देउवा विशेष महाधिवेशन गर्नका लागि तयार हुनु हुँदैन।
होइन, संस्थापन अहिलेको यो माहौल छ नि, यो माहौलले के देखाउँछ भने पहिलेको 14औं महाधिवेशन भन्दा पनि अहिले धेरै जटिल ठुलो किसिमको माहौल आइसकेका हुनाले अब हाम्रो नेतृत्व तहले पनि यसलाई विचार गरेर भोलि आएर सम्बोधन गरिदिनु भयो भने सबभन्दा राम्रो यही नै हुनेछ जस्तो हामीलाई लाग्छ।
भनेको भोलिको विशेष महाधिवेशनको उद्घाटन सत्रमा सभापति शेरबहादुर देउवा पनि आएर भाषण गरिदिनु पर्यो यहाँ आएर।
भोलि विशेष महाधिवेशन उद्घाटन सत्रमा यसमा शेर्पा सभापतिज्यूले आएर सम्बोधन गरिदिनु भयो भने यो सबभन्दा उत्कृष्ट पार्टीको लागि यही नै हुनेछ। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
अब विशेष महाधिवेशन गर्नका लागि भनेर भृकुटी मण्डपमा मञ्च तपाईँहरूले तयार गरिसक्नुभयो, तर संस्थापन पक्षले यसलाई चाहिँ नि स्वीकृति दिइसकेका छैन। यस्तो अवस्थामा चाहिँ नेपाली कङ्ग्रेस अब विभाजन भयो, फुट्यो भनेर भन्ने बजारमा एकदमै ठुलो चर्चा छ, त्यस्तै गर्न खोज्नु भयो तपाईँहरूले?
सुन्नुहोस् न, संस्थापन पक्ष भनेको 54% महाधिवेशन प्रतिनिधि संस्थापन पक्ष हो कि 44% संस्थापन पक्ष हो? नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो संस्था महाधिवेशन, त्यो महाधिवेशन 54%ले त हस्ताक्षरै गरिसक्नु भएको छ। अहिले भाग लिनका लागि हिजो हस्ताक्षर नगरेका 200 250 भन्दा बढी साथीहरू होइन है, हामी पनि अब उपस्थित हुँदैछौँ, हामी पनि हस्ताक्षर हिजो विभिन्न कारणले गरेनौँ, तर आज चाहिँ विशेष महाधिवेशनमा भाग लिन आउँछौँ भनेपछि 54% होइन, अब 65% महाधिवेशन प्रतिनिधिहरू भोलिको विशेष महाधिवेशनमा भाग लिन आउने अवस्था छ। अब हामी सकेसम्म 65 मात्रै होइन, 100% नै महाधिवेशन प्रतिनिधि एकै ठाउँमा बसेर पार्टीको सभापतिले आएर उद्घाटन गरेर नेपाली कङ्ग्रेसको ऐतिहासिक दोस्रो महाधिवेशन सम्पन्न गरेर पार्टी एक छ, एक छौँ र रूपान्तरण गरेर पार्टी अघि बढाउँछौँ। अब यथास्थितिमा पार्टी चल्दैन, अब पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, नयाँ नवीन विचारका साथ लानुपर्छ, नयाँ ऊर्जाका साथ लानुपर्छ, नयाँ जोस जाँगर उत्साहका साथ पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने कुरोमा आम पार्टीका साथीहरू, महाधिवेशन प्रतिनिधिहरू तयार छन्। र त्यति मात्रै होइन, आम जो पार्टीका साथीहरू मात्रै होइन, देशभरका नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिपय हिजो काङ्ग्रेसलाई भोट नहाल्नेहरू पनि नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्व आयो भने, गगन थापाहरू जस्ता मान्छेले नेतृत्व गर्ने हो भने हामीले पनि काङ्ग्रेसलाई एकचोटि, किन आशाको केन्द्र भनेको गगन थापा हुनसक्छ, एकचोटि हामी भोट हाल्छौँ भन्ने खालको हिजो भोट नहाल्ने साथीहरू पनि छ भने देशभरका बौद्धिक व्यावसायिक व्यक्तित्वहरू जो स्वतन्त्र रूपले कुनै पार्टीमा नलागिकन बसिरहनु भएको छ, उहाँहरू पनि होइन नेपाली कङ्ग्रेसको महाधिवेशन भएर नयाँ नेतृत्व आएर नयाँ जोस जाँगरका साथ अघि बढ्छ भने हामी पनि काङ्ग्रेसमा बसेर काम गर्न सक्ने परिस्थिति निर्माण हुनसक्छ भन्ने त्यो ठुलो समूह छ।
होइन, आम जनतामा, आम जनमानसमा नेपाली कङ्ग्रेसमा नेतृत्व परिवर्तन हुन्थ्यो, भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भनेर भन्नेहरू जनता, आम जनसमुदायले भनिरहेका छन्। तर नेतृत्वले त्यो स्वीकारिरहेको छैन, सभापतिले त्यो मानिराख्नु भएको छैन। महामन्त्री, दुईजना महामन्त्रीले मात्रै विशेष महाधिवेशनको आह्वान गरेर त्यो सम्भव हुन्छ त? फेरि त्यस्तो हुँदैन होला नि त पनि भनेर भनिरहेका छन् के।
यसो हो, तपाईँले अहिले दुईवटा महामन्त्रीले भन्नुभयो नि, यो दुईवटा महामन्त्रीले मात्रै होइन,
तर नेतृत्व उहाँहरूले नै गरिरहनु भएको छ नि।
नेतृत्व त मैले पनि गरेको छु, हस्ताक्षर गर्ने यहाँ धेरै साथीहरू हुनुहुन्छ, त्यो हस्ताक्षर गर्ने सबैले नेतृत्व गर्नुभएको छ, 54% हस्ताक्षर गर्नुभएको छ।
54.8।
विशेष महाधिवेशनको हुनुपर्छ भन्ने नेतृत्व 54%ले गरेको छ। र तपाईँले वरिष्ठ कानुनविदलाई सोध्नुहोस्, त्यो 54% हस्ताक्षर गर्ने कुनै पनि सदस्यले विशेष महाधिवेशन बोलाउन सक्नेछ। यो वरिष्ठ कानुनविद राधेश्याम अधिकारीको हिजो मात्र मैले स्ट्याटस हेरेको थिएँ,
होइन, विधानमै 40% भनेर भन्ने छ, तपाईँहरूले 54%भन्दा धेरै पुर्याइसक्नुभयो।
होइन?
त्यस्तो हुँदाखेरि पनि नेतृत्व मानेन। यो खास किन यसरी रुमलिरहेको भन्नु त?
होइन, अब यसो हो,
अब देश एकैछिन जस्तो देश विषम परिस्थितिमा छ, नेपाली कङ्ग्रेसले वार्की पारको निर्णय लिनुपर्ने बेला थियो, बिचमा यत्रो ठुलो जेनजी आन्दोलन भयो, यस पछाडि पनि किन यसरी रुमल लिएर बसेको नेपाली कङ्ग्रेस भन्नु त?
अब यसो नेपाली कङ्ग्रेसका सभापतिज्यूले त्यही बेलामा कार्यभार दिएर लगभग पन्छ्या हो कि जस्तो अनुभूति भएकै हो। र उहाँले जो कार्यभार दिँदाखेरिको जुन वक्तव्य आयो त्यसले उहाँलाई, उहाँको व्यक्तित्वलाई अझ माथि उचाल्यो के होइन है। विभिन्न अरू पार्टीभन्दा काङ्ग्रेस पार्टी चाहिँ को सभापतिले जसरी त्यत्रो ठुलो आक्रमण उहाँमाथि भयो, त्यति उहाँलाई हमला गरियो, तैपनि शान्त संयम भएर उहाँले वक्तव्य ल्याउनु निकाल्नु भयो, यसले उहाँको व्यक्तित्वलाई अझ अगाडि बढाएको थियो। तर यो बिचमा जसरी कार्यवाहकको नाउँमा कार्यवाहक दिनुभयो, कार्यवाहक सभापतिलाई निर्णय बनाउनु भयो, आफ्नो खल्तीबाट हरेक चिजको निर्णय गर्नुभयो, हरेक पार्टीको केन्द्रीय समितिको बैठक भन्नुहोस्, राष्ट्रिय सभा भन्नुहोस्, समानुपातिक भन्नुहोस्, टिकट भोलि दिनेमा नि उहाँहरूको त अहिले पनि दाउ के छ भने टिकट आफ्नो मान्छेलाई दिने, काङ्ग्रेसले जितोस् नजितोस् उहाँलाई सरकारै छैन, आफ्नो मान्छेलाई टिकट दिइराख्ने, जितोस् नजितोस् भोलि स्थापित हुन्छ, टिकट दिएपछि त टिकट लिएको मान्छे स्थापित हुने कुरा हो। उहाँको अरू केही चाहना छैन, मुलुकका लागि लोकतन्त्रका लागि हो भने, मुलुककै लोकतन्त्रका लागि हो भने उहाँले सहज रूपले विशेष महाधिवेशन बोलाएर अथवा नियमितै महाधिवेशन समयमा गएर वडादेखि केन्द्रसम्मको महाधिवेशन सम्पन्न गरेर ल औ नयाँ युगमा पार्टी अब अघि बढ्यो, मैले छाडेँ, म अभिभावक भएर बस्छु र 23 र 24 गतेको जेनजी आन्दोलन पछिको भावनालाई बुझेर त्यो किसिमको त्यो जेनजी आन्दोलनपछि जुन विकसित घटना छ यी चिजलाई प्रतिनिधित्व हुने गरी नेतृत्व गरेर है अब आउने भाइहरूले भनेर छाड्नुपर्ने मान्छे त्यो दुई चारजना झुन्डले जे भन्छ त्यही गरेर आफ्नो व्यक्तित्वलाई पनि उहाँले समाप्त गर्नुभयो। जुन किसिमको हिजो कार्यभार दिँदाखेरिको व्यक्तित्व बन्यो, आज उहाँ धेरै तल झर्नु भएको छ भन्ने कुरामा उहाँले महसुस गर्नु भएको छ कि छैन थाहा छैन। आउने आम मत नेपालीले गरिसके यो अवस्थामा म चाहिँ अझै पनि उहाँलाई के भन्छु भने जीवनको उत्तरार्धमा उहाँ यो पार्टीमा जीवनभर लड्नुभयो, जेल नेल सबै भोग्नुभयो, 5 चोटि प्रधानमन्त्री हुनुभयो, 2 चोटि सभापति हुनुभयो। अब जीवनको उत्तरार्धमा काहीँ पनि केही नचाहेर इतिहासलाई कलङ्कित नबनाएर, आफ्नो इतिहास कलङ्कित नबनाउनुहोस्, सहज रूपले नेतृत्व हस्तान्तरण गरेर यो विशेष महाधिवेशनको उद्घाटन गर्नुहोस् र ल प्रतिस्पर्धी जो जो हुन्छ प्रतिस्पर्धा गरेर नेतृत्व चयन गर्नुहोस्, मैले छाडेँ भन्नुभयो भने भोलि आज उहाँको जुन अवस्थाको व्यक्तित्व छ नि त्यो त आकाशिन्छ त। जीवनको उत्तरार्धमा त आफूलाई स्थापित गरेर छाड्ने हो नि। बीपी कोइरालाको आजसम्म किन नाम लिन्छौँ हामी किन लिन्छौँ बीपी कोइरालाको हिजोको व्यक्तित्व? अहिले पनि उहाँ बीपी कोइरालाको विचार, बीपी कोइरालाको भनेपछि हरेक कार्यकर्तामा एउटा आशा भरोसा एउटा विचार दिने नेताको रूपमा स्थापित हुनुभयो। अहिले हाम्रो पार्टीको वर्तमान सभापतिले आफूलाई भविष्यसम्म नाम रहने गरी अगाडि बढ्नुहोस् भन्ने शुभकामना।
हुन्छ, जस्तो तपाईँले यहाँ जुन विशेष महाधिवेशन गर्नुभएको छ नि, यो चाहिँ कुनै अमुक व्यक्तिलाई चाहिँ नेता बनिनका लागि, अझ विशेष गरी महामन्त्री गगन थापालाई सभापति बन्नका लागि मात्रै यो विशेष महाधिवेशनको आह्वान गरिएको हो भनेर भन्ने चाहिँ संस्थापन पक्षले तपाईँलाई आरोप लगाइरहेको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
सुन्नुहोस् न, गगन थापाले स्वयं उहाँले भन्नुभएको छ मलाई सभापति हुन हतार छैन, म सभापति अहिले हुनुपर्छ भन्ने छैन, त्यसका लागि यो विशेष महाधिवेशन होइन। शेखर कोइरालालाई भेटेर उहाँले ल तपाईँ नै सभापति बन्नुहोस्, म साथ दिन्छु, त विशेष महाधिवेशनको 54% महाधिवेशन प्रतिनिधिहरूको सम्मान, उनीहरूको भावनालाई त सम्मान गरौँ, उनीहरूको भावनालाई सम्मान गरौँ भन्ने हो। त्यस कारण अब भोलि परिस्थितिले यो हलमा आउँदा यो महासागरले, यो महासागरभित्र छिर्नुहोस् त, कसैले पनि कसैको नाम लिन चाहँदैन। गगनभन्दा अरू सभापति भयो भने भन्ने यो समूहको छ। अब तपाईँको भोलि हलले के गर्छ थाहा छैन। हलले बनायो कसो के लाग्छ मैले बन्छु भनेर सकौँला त, हलले बनाएपछि। तर विशेष महाधिवेशनका हस्ताक्षरकर्ता 54% मध्ये म पनि हुँ। मैले पनि विशेष महाधिवेशन बोलाउन सक्ने कुरो कानुनविदहरू, वरिष्ठ कानुनविदहरूले बोलिरहनु भएको छ। राधेश्याम अधिकारीको स्टाटस हेर्नुहोस्। त्यस कारण जसले पनि बोलाउन सक्छ यो उहाँले नेतृत्व गरिदिनु बोला उहाँहरूले होइन, हामीले बोलाएको, हामीले विशेष महाधिवेशन बोला। त्यस कारण यो विशेष महाधिवेशन सफलताका साथ सम्पन्न गरौँ, नयाँ नेतृत्वका साथ अगाडि बढौँ। काङ्ग्रेस मात्रै होइन, लोकतन्त्रलाई मजबुत बनाउँ। लोकतन्त्र त भोलि ल्याउँला, देश सङ्कटमा छ अहिले। देश सङ्कटमा भएको मुलुकलाई एक किसिमले संरक्षित गर्नु पनि छ। हामीले देश बचाउनु छ, देश बचाएपछि लोकतन्त्र बच्ला, त्यो लोकतन्त्रभित्र हामी सबैले राजनीति त त्यहाँभित्र बसेर गर्ने होला, लोकतन्त्र गएपछि राजनीतिक दलहरू हुन्छन्। त्यसमा सबै मिलेर मुलुकलाई जाने। जब काङ्ग्रेस कमजोर हुन्छ लोकतन्त्र कमजोर हुन्छ। जहिले पनि नेपालको इतिहासमा हेर्नुहोस् त, काङ्ग्रेस अलिकति फुटको सङ्घारमा गयो कि लोकतन्त्रमाथि धावा बोल्न थाल्छन्, लोकतन्त्रमाथि षड्यन्त्र गर्न थाल्छन्। अहिले पनि एक थरी काङ्ग्रेस फुटोस्, लोकतन्त्र समाप्त गर्न सकिन्छ। काङ्ग्रेस एक हुँदा सक्दैन, काङ्ग्रेस फुट्यो भने सक्छ। त्यसमा काङ्ग्रेस फुट्नु भनेको लोकतन्त्र समाप्त हुनु हो। त्यसमा त्यसका लागि पनि काङ्ग्रेसका नेतृत्व तहमा बसेका संस्थापन पक्षले राम्रोसँग बुझेर आफैले आफ्नो इतिहासलाई कलङ्कित नहुने गरी एकचोटि त पार्टी फुटाउनु भयो, अब दोस्रोचोटि पार्टी नफुटाउनुहोस्। पार्टी फुट्यो भने त्यसको सम्पूर्ण दोषी पार्टीको सभापति नै हो, यसमा अरू कोही महाधिवेशन प्रतिनिधि होइन, पार्टी सभापति नै दोषीको भागीदार उहाँ हुनुपर्छ भन्ने कुरामा कुनै विकल्प छैन।
शेरबहादुर देउवाको पथमा आज गगन थापा हुनुहुन्छ। युवा नेतृत्व आउनुपर्छ भन्ने कुराले आज विषम परिस्थितिलाई सबैलाई जोड्न पर्ने कारणले आज नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापालाई हामीले नेतृत्वमा पुर्याउने एउटा मकसद सोचेका छौँ।
अब विशेष महाधिवेशन गर्नका लागि भनेर यहाँ तपाईँहरू तयार हुनुहुन्छ, तर संस्थापन पक्षले यसलाई चाहिँ स्वीकृति नै दिएको छैन। अब के गरी अगाडि बढ्नुहुन्छ तपाईँहरू भन्नु त?
म तपाईँलाई जोड्न चाहन्छु, यो विशेष महाधिवेशन कुनै संस्थापन, कुनै तान्त्रिक, कुनै केही केही पनि छैन। यो विधि विधान अनुसार चल्ने सिस्टमको भएका कारणले विशेष महाधिवेशन सबै एउटा नेपाली काङ्ग्रेसको एजेन्डा बनेको छ। मलाई लाग्छ भोलिको दिनमा नेपाली काङ्ग्रेसका सर्वदेश सभापति, नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति, पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाले उद्घाटन गर्नुहुनेछ मलाई लाग्छ।
अब अमुक एक अमुक एकजना व्यक्तिलाई मात्रै सभापति बनाउनका लागि यो महाधिवेशन भइरहेको छ भनेर भन्छन् कि विशेष गरी गगन थापालाई सभापति बनाउनको लागि किन विशेष महाधिवेशन गर्नु पर्यो भनेर संस्थापन पक्षले तपाईँमाथि प्रश्न उठाइरहेको छ।
नै म माथि भन्दा पनि म तपाईँलाई जोडेँ, नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन गरौँ भन्नेमा थियौँ हामीहरू।
तपाईँहरूमाथि।
नेताहरूकै अकर्मण्यताका कारणले विशेष महाधिवेशन हुन सकेन। त्यस कारणले विशेष महाधिवेशन नभइसकेपछि, नियमित महाधिवेशन नभइसकेपछि विशेष महाधिवेशनको पक्षमा हिँड्नुपर्ने बाध्यताका कारणले आज नेपाली काङ्ग्रेसको विधिलाई कार्यान्वयन गर्न पर्ने कारणले पनि नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेस विधि मान्दछ। नेपाली काङ्ग्रेसले एउटा देशलाई सङ्कट परेको बेला नेपाली काङ्ग्रेसले एउटा मियो छोप्छ भन्ने कारणले पनि आज नेपाली काङ्ग्रेस आज आफ्नो विधिलाई मान्नुपर्दछ। आज नेपाली काङ्ग्रेसको विधानमा भएको कुरालाई कार्यान्वयन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
तर कार्यान्वयन भएन नि, सभापति शेरबहादुर देउवाले त्यसलाई कार्यान्वयन गराउनु भएन नि।
कार्यान्वयन हुन्छ भोलि। नै
विशेष महाधिवेशनमा जसरी तपाईँहरूले 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको पहल गरेर जुन हस्ताक्षर बुझाउनु भयो त्यसको कार्यान्वयन भएन, त्यसको सुनवाई भएन नि त।
म तपाईँलाई जोडेँ, नेपाली राजनीतिमा अन्तिम अवस्थामा आएपछि निर्णय गर्ने, चाहे संविधान जारी गर्ने बेला होस्, चाहे जुनसुकै मोमेन्टमा पनि अन्तिम अवस्थामा आएर एउटा कार्यान्वयन गर्ने हिसाबले पनि म नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवाको पथमा आज गगन थापा हुनुहुन्छ। युवा नेतृत्व आउनुपर्छ भन्ने कुराले आज विषम परिस्थितिलाई सबैलाई जोड्न पर्ने कारणले आज नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई हामीले नेतृत्वमा पुर्याउने एउटा मकसद सोचेका छौँ, त्यो हाम्रो पुरा हुन्छ मलाई लाग्दछ। नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति प्रस्तावक र विश्वप्रकाश लगायत अरू साथीहरूको समर्थनमा नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय नेता गगन थापा भोलिको भावी प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको सभापति बन्नुहुन्छ मलाई लाग्छ।
भनेको यो विशेष महाधिवेशनको हलले गगन थापालाई सभापति बनाउँछ।
अवश्य पनि यो विशेष महाधिवेशन नेपाली काङ्ग्रेसका लागि एकताको महाधिवेशन हुन्छ। यो विशेष महाधिवेशन विधान त कार्यान्वयनका लागि मात्रै भनिए तापनि भोलि पृथ्वीनारायण शाहको जन्म जयन्ती भएका कारणले म तपाईँहरूलाई जोड्न चाहन्छु, आज नेपाली काङ्ग्रेसले एकता दिवस भन्दा पनि भोलिको दिनलाई एउटा पृथ्वी जयन्तीको दिन नेपाली काङ्ग्रेसले एकता दिवसको रूपमा यसलाई जोड्दछ। विशेष महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशनको रूपमा लिन अनुरोध गर्दछु।
इतिहासका ती प्रतीक महान आत्माहरूलाई म एकपटक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। इतिहासको यो कालखण्डमा हामीलाई सामान्य लाग्ला, जीवनका यी आयामहरू सामान्य लाग्ला, तर हामीले लिने निर्णयले नेपालको सपनालाई बदल्नेछ, आशा जगाउनेछ। मरिरहेको आशामा एक थोपा प्राण हामीले भरेर नेपाली क्रान्ति, लोकतन्त्र, नेपाली समाजलाई हामी बदलेर छाड्छौँ। हामी बदलिन्छौँ, हामी बदलिएर काङ्ग्रेसलाई हामी बदल्छौँ, अरूबाट होइन। हामी यहाँ मञ्चमा बस्ने तमाम काङ्ग्रेसीहरू बदलिएर हामी कसैसँग अपेक्षा गर्दैनौँ। क्रान्तिका तीन आयामहरू छन् संसारमा, म स्मरण गराउन चाहन्छु। एउटा आयाम, तिमी राम्रो बन, तिमी राम्रो बनेपछि समाज आफै राम्रो बन्छ। हाम्रा पुराणहरूले 10,000 वर्षदेखि यो सन्देश दिए, तर समाज बदलिएन। समाजमा हिंसा भड्किरह्यो, त्यहाँ कमजोरी रहिरहे, गरिबी बढिसक्यो, अन्याय भइरह्यो। त्यसका विरुद्धमा आजभन्दा झन्डै 80 वर्ष अगाडि कम्युनिस्ट आन्दोलन बढ्यो। गरिबहरू उठ, जाग, सत्ताका विरुद्ध लड, तिमी परिवर्तन गर्न सम्भव छौ। तर त्यो परिवर्तनले पनि, त्यो युवाहरूको रगतले पनि दुनियाँ बदलिएन। हिंसा बढ्यो, अशान्ति बढ्यो, भोकमरी बढ्यो। अर्को एउटा आन्दोलन चलाउनु भयो गान्धीले। गान्धीले भन्नुभयो, तिमी आफू बदल, दुनियाँ बदलिन्छ। आज काङ्ग्रेसका ती तमाम काङ्ग्रेसका साथीहरू हामी बदलिएर देशलाई बदल्न जुन अभियानको पूर्व सन्ध्यामा तपाईँहरूसँग भेट गर्न पाएँ, यसका निम्ति तपाईँ पत्रकार बन्धुहरूलाई स्वागत गर्दछु। अलिकति लामो भयो, म केही सूचनाहरू दिन्छु, त्यसपछि नेताहरूले भन्नुहुनेछ। आज हाम्रो ज्ञानको उच्चतम लोकतन्त्रको एउटा मसिया भनौँ, हाम्रो अभिभावक भनौँ, हाम्रो बिचमा हुनुहुन्न। राष्ट्रपुकार, जुन राष्ट्रपुकारले नेपाली जनतालाई आन्दोलित गर्यो, अधिकारका निम्ति लड्न सिकायो, त्यो महान आत्मा आज हाम्रो बिचमा हुनुहुन्न। होमनाथ दाई, जो हाम्रो पूर्व मन्त्री पनि हो, नेता पनि हो र पत्रकार महासङ्घ आज हजारौँ क्यामेराहरू यहाँ छन्, सयौँ क्यामेराहरू यहाँ छन्, तर आजभन्दा 50, 60, 70 वर्ष अगाडि हामीसँग फोटो खिच्ने क्यामेरा पनि थिएन। पेपर लेखेर मान्छेका फोटोहरू बोकेर अँध्यारो कोठामा एउटा फोटा निकाल्नलाई 10 दिन 15 दिन घुमेर नेपालको पत्रकारितालाई, नेपालको लोकतन्त्रलाई, नेपाली काङ्ग्रेस पार्टीलाई कहिल्यै नबिर्सिने गरी गुण लगाएको मान्छेको आज प्राण गएको दिन हो। उहाँको आत्माको चिरशान्तिको कामना गर्छौँ। हामीलाई इच्छा थिएन होमनाथ दाई आज बितेको दिनमा हामीलाई यी कामहरू पनि गर्ने जाँगर छैन, तर पनि कामना पनि गर्दछु। शोकसन्त परिवारप्रति हामी काङ्ग्रेस पार्टी विशेष गरी विशेष महाधिवेशन अभियानका तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। साथीहरू, अहिले झन्डै 60% देशभरिबाट प्रतिनिधिहरू आउनु भएको छ। हस्ताक्षरकर्ताहरू 2488को 60% जति साथीहरू हाम्रो सचिवालयको सम्पर्कमा हुनुहुन्छ। र साथीहरू अहिले देखिरहनु भएको पछाडिको भिड यो कुनै बाहिरको भिड होइन, हाम्रा प्रतिनिधि साथीहरूको भिड हो। म ती प्रतिनिधि साथीहरूलाई अघि नै स्वागत पनि गरिसकेँ। ती 60% साथीहरूले भोलि 8 बजेबाट रु 1000 रुपियाँ फी तिरेर झोला खानाको कुपन प्राप्त गर्नुहुनेछ। भोलि बेलुकाको खाना हामी उहाँहरूसँगै खानेछौँ। साथीहरूका बिचमा खाना खाँदै पनि काङ्ग्रेस पार्टी बदल्ने सपनाका लागि हामी छलफल पनि गर्नेछौँ। त्यो त्यहीँ झोलाभित्र हुनेछ। यो व्यवस्थापनका सन्दर्भमा हाम्रो श्रद्धेय पूर्व सभापति रमेश धमलाजी हुनुहुन्छ, उहाँले यसका सन्दर्भमा प्रश्न पार्नुहुनेछ। अहिले चाहिँ हामीले भोलिदेखि प्रेसका साथीहरूलाई भोलि ओपन छ, भोलि तपाईँहरूलाई कुनै पत्रकार सम्मेलन हुँदैन, तर प्रेस सेन्टर यहाँ हुनेछ। तपाईँहरूले सबै सुविधा सम्पन्न प्रेस सेन्टर पाउनुहुनेछ, कुर्सी मिडिया सेन्टर पाउनुहुनेछ, सरी है, मिडिया सेन्टर पाउनुहुनेछ, कुर्सी टेबल पाउनुहुने छैन। त्यो बाहेक अरू सबै सुविधा सम्पन्न हुन्छ जो तपाईँहरूलाई चाहिनेछ। तेस्रो कुरा, हामीले कार्डको व्यवस्थापन गरेका छौँ। तपाईँहरूलाई आवश्यक पर्ने कार्डहरू हाम्रो जीवन भण्डारीजी, दिलीप पौडेलजी र माधव चौलागाईलाई तपाईँहरूले सम्पर्क गर्नुहुनेछ। चौथो कुरा, महाधिवेशन प्रतिनिधिहरू खास गरी 8 बजे यहाँ आइदिनु भयो भने सबै महाधिवेशन प्रतिनिधिहरूले झन्डै 6 ठाउँबाट झोलाहरूको व्यवस्था यहाँ गरेको हुन्छ लाइनमा, त्यो तपाईँहरूले लिएर जान पाउनुहुनेछ। एउटा तर के छ भने तपाईँहरूले एउटा फोटो र आइडेन्टिटी कार्ड, कुनै आफूलाई परिचय दिलाउने खालको कुनै एउटा परिचय चाहिँ परिचय पत्र यहाँ आवश्यक पर्छ। अब हामीले आजको र्यालीलाई होमनाथ दाईको सम्मानका निम्ति सबै औपचारिक कार्यक्रमहरू आज क्यान्सल गरेका छौँ। पार्टीले पनि यसलाई क्यान्सल गरेको छ र हामीले आज पार्टीका सबै नेताहरूलाई, तपाईँहरूलाई खुसीको कुरा, हामीले पार्टी सभापतिलाई पत्र पठाएका छौँ, कार्यवाहक सभापतिज्यूलाई पत्र पठाएका छौँ, निम्ता पनि पठाएका छौँ। साथीहरूको टोली गएको छ भेट्नलाई। मलाई लाग्छ बीपी कोइरालाको काखमा हुर्किएको हाम्रो श्रद्धेय सभापतिज्यूले हामी जस्ता टुहुरा कार्यकर्ताहरूलाई पार्टीभित्र त अपमान गर्नुभयो, तर यो निम्तामा पनि आएर हामीलाई सम्मान गरिदिनु हुनेछ, हामीले यो अपेक्षा गरेका छौँ। क्रान्तिको ओजमा हुर्किएको रुवा खोलाको एउटा युवा केटो जो काठमाडौँ आउन पनि उता इन्डियाबाट घुमेर आउनु पर्थ्यो, त्यो जीवनबाट यो जीवनमा आएको सभापतिज्यूले दुःखका मोडहरू सम्झाउनु हुनेछ। काङ्ग्रेस पार्टीलाई कमजोर बनाउने होइन, थप आलोकित गर्ने, थप आन्दोलित गर्ने, काङ्ग्रेस पार्टीको यशस्वी बढाउने, यसको गरिमा बढाउने काममा उहाँको योगदानको हामीले अपेक्षा गरेका छौँ। सबै केन्द्रीय पदाधिकारीहरूलाई हामीले निम्ता दिएका छौँ। मलाई विश्वास छ निम्ता हामीले पठाएका निम्ताहरूमा उहाँहरूले ग्रहण गर्नुहुनेछ। खुसीको कुरा के छ भने चन्द्र भण्डारी दाईले र सुनिल शर्माजीले अघि तपाईँहरू धेरै जानुभएको थियो होला, अलिअलि अल्मलिएको जस्तो तपाईँहरूलाई विज्ञप्ति दिए पनि मलाई अहिले भर्खरै फोन गर्नुभयो र खुसीको कुरा के छ भने हामी तपाईँहरूको सम्मेलनमा भाग लिन आउँदैछौँ भन्नुभएको छ। हामी उहाँहरूको यो सत्य समाचार सम्प्रेषण गरेर देशभरिका साथीहरूलाई यो अभियानमा सामेल हुन, यो विशेष अभियानमा आएर काङ्ग्रेसलाई थप ऊर्जा प्रदान गर्न, बल प्रदान गर्न यहाँ चाहिँ तपाईँहरूको सहयोग रहिरहेकै छ, अझ थप अपेक्षा गर्छु। त्यसै गरी हाम्रो श्रद्धेय नेता पार्टी फुटेको बेलामा, दुःखको बेलामा काङ्ग्रेस प्रजातान्त्रिकलाई डोहोऱ्याउने त्यो बुढो तर तन्दरी बल बोकेर भोलि गोपालमान श्रेष्ठ हामीलाई आशीर्वाद दिन आउँदै हुनुहुन्छ। त्यसो हुनाले कैयौँ नेताहरूले यसमा झापाको हाम्रो सुधीर शिवाकोटी जो पदको रूपमा सानो हुनुहोला, तर के हुन्छ भने पूर्वको राजनीतिक सङ्गठनमा खास गरी काङ्ग्रेस पार्टीको जीवनमा कहिल्यै बिर्सन नसकिने एउटा असाध्यै स्निग्ध, एउटा शान्तिकामी, एउटा अभिभावक भोलि हामीलाई यहाँ अभिभावकत्व गर्न आइरहनु भएको छ। हाम्रो शिवाकोटी सुधीर शिवाकोटी। त्यसै गरी केन्द्रीय सदस्य ध्रुव वाग्लेले म यो अधिवेशनमा आएर सिग्नेचर पनि गर्छु, शुभकामना पनि दिन्छु, तपाईँहरूका बिचमा आउँछु। त्यसै गरी आजको लोकतान्त्रिक आन्दोलनलाई, प्रजातान्त्रिक आन्दोलनलाई बल दिने मात्रै होइन, नेपाली समाजलाई बदल्ने, खुला अर्थनीतिको, खुला बजारीकरणको वकालत गर्ने र त्यसलाई व्यवस्थित गर्ने काङ्ग्रेस पार्टीको सबैभन्दा विज्ञ नेताका रूपमा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त महेश आचार्यले पनि हामीलाई आएर उहाँले भोलि यसमा प्रतिनिधित्व गर्छु भन्नुभएको छ। ओमकार श्रेष्ठ, जसले 69 वर्ष पहिले इतिहासको यो विशेष महाधिवेशनमा भाग लिनुभएको थियो, त्यो एउटै जीवित मान्छे हो जसले दुईटा महाधिवेशनहरू देख्नुभएको छ। यसको फरक पनि छुट्याइरहनु भएको छ। 69 वर्ष पहिले दुई नेताको सहमतिमा महाधिवेशन भएको थियो, तर आज केन्द्रीय समिति र अधिकार सम्पन्न महाधिवेशन प्रतिनिधिहरूको बीचमा अधिकारको लडाइँका निम्ति यो अधिवेशन भइरहेको छ। हाम्रो सर्वोच्चतालाई खोज्ने अधिकार कुनै तहमा छैन, न त्यो केन्द्रीय समितिलाई छ, न त्यो प्रदेश समितिलाई छ। त्यसो हुनाले यो बीचको अन्तरमा उहाँले त्यसको नेतृत्व लिन, भाग लिन, हामीलाई आशीर्वाद दिन आउँदै हुनुहुन्छ। 30 जना केन्द्रीय सदस्यहरू जो पार्टीको एकताका निम्ति बल पुर्याइरहनु भएको छ, सदा सदा संवादमा हुनुहुन्छ। त्यो संवादको क्रममा 30 जना केन्द्रीय सदस्यहरूले यसमा भाग लिनुहुनेछ। त्यसो हुनाले पत्रकार बन्धुहरू, तपाईँहरूलाई यो भ्रम नहोस् कि काङ्ग्रेस पार्टीमा केन्द्रीय नेतृत्व छैन। दुईटै हाम्रा सपना बोकेका, नेपाली समाजले चिनेका, अभूतपूर्व ख्याति कमाएका शक्तिशाली होनाहार, हाम्रो सपनाको संसार भनेर हामी जुन महामन्त्रीहरूलाई चिन्छौँ, उहाँहरू पनि यो सायद मलाई लाग्छ यो सभा यसमा उहाँहरू अवश्य आउनुहुनेछ र यसलाई मलाई लाग्छ आजका दिनसम्म उद्घाटन गर्ने पनि उहाँले नै हुनसक्छ सभापति नआउँदा। त्यसो हुनाले यी आउने सबै हाम्रा नेता साथीहरूलाई आजको पूर्व सन्ध्यामा अहिले नै हामी स्वागत भन्न चाहन्छौँ। म देशभरिका काङ्ग्रेस कार्यकर्ताहरूलाई नहचकचिन नआत्तिन पनि भन्छु, काङ्ग्रेस पार्टी फुट्दैन, फुटाउनेहरू अल्पमतमा हुन्छन्, बहुमतले निर्णय गर्छ। यो हलको अधिकार हो। यो फुटाउने भनेको कमजोरहरूले हो, जसको यो पार्टीमा रगत बगेको छ, पसिना बगेको छ। 35 वर्षदेखि 40 वर्षदेखि हामीले वयसहरू यो पार्टीलाई दिएका छौँ। हामीले हाम्रा अधिकारका निम्ति कैयौँ आन्दोलनहरूमा शहादत दिन तयार भएको यो यहाँ मञ्चमा बसिरहेको जमात छ। म नेताहरूलाई सोध्न चाहन्छु, पार्टीको विभाजन हामीबाट होइन, तपाईँहरूबाट हो। पार्टीको विभाजन अन्यायबाट हुन्छ। तपाईँहरूले लिने, त्यहाँ सांसद बनाउँदा लिने कैयौँ यस्ता कुराले पार्टी विभाजित भएको छ। 40-60ले पार्टीका मनहरू तोडिएका छन्। हामीले यो पार्टीलाई एकीकृत गर्ने आन्दोलनमा हामी जोडिएका हौँ। हामी अभियान र आन्दोलनको जहिले पनि मोर्चामा छौँ। 64मा होस्, 48मा होस्, आए 64मा होस्, सङ्कटका हरेक घडीमा आन्दोलनको हतियार बोकेर उठिरहने, हतियार भनेको हतियार होइन, विचारको हतियार बोकेर उठ्ने यो जमात हो। यसले केही पाएको छैन। यसले माननीयको लोगो पनि कम मान्छेले पाएका छन्, सम्मान पाएका छन्। तपाईँहरू जस्तो मान्छेले, यो क्यामेराका मान्छेहरू हाम्रो फुली हेरेर होइन, हाम्रो विवेक हेरेर आउनुभएको होला। त्यसो हुनाले देशभरिका काङ्ग्रेस साथीहरूलाई भन्न चाहन्छु, आज विवेकमा खडेरी लागेको त्यो केन्द्रीय नेतृत्वलाई तपाईँहरूले त्यहाँबाट झापट हान्नुहोस्। कस्तो झापट? सरापेर हान्नुहोस्। न्यायाधीशले फैसला गरेपछि त्यो मान्छेले जेल जानुपर्छ, तर त्योसँग एउटा अधिकार सुरक्षित हुन्छ, त्यो हो सराप्ने। यो पार्टीलाई कमजोर बनाउने केन्द्रीय नेतृत्वका विरुद्ध लोकतन्त्रवादीहरूले घरै बसेर कसैलाई आशीर्वाद र कसैलाई त्यो बदमासी काम गर्ने मान्छेलाई तपाईँले सराप्नुहोस्। किनभने काङ्ग्रेस पार्टी जुन दिन कमजोर हुन्छ त्यसको लोकतन्त्र पनि कमजोर हुन्छ, हामीले भनिरहनु परेन। त्यसो हुनाले साथीहरू तपाईँहरू आउनुभयो, यसका प्रति आभार व्यक्त गर्छु। अब व्यवस्थापन समिति र केन्द्रीय नेताहरूले आफ्ना केही अभिव्यक्तिहरू उठेका विचारहरूको बारेमा तपाईँहरूलाई जिज्ञासा भए उहाँहरूले उत्तर दिनु हुनेछ। तपाईँहरू आइदिनु भयो, यसका प्रति आभार व्यक्त गर्छु। चियापान आज खुवाउन सकिएन, यसका प्रति माफी चाहन्छु। धन्यवाद। जय नेपाल।